तर कसैले नसोचेको, जुन एक दशक अगाडि एउटा कल्पना पनि गर्न नसकेको होइन, राज संस्थालाई त यो देशबाट हटाए यिनै पार्टीहरूले हो नि त।
मैले अघि पनि भने, अधिकारको लडाइँ उनीहरूले लडेका हुन्, तर समृद्धिको लडाइँ लड्न सक्ने उनीहरूमा क्षमता पटक्कै छैन। त्यो सङ्केत रत्ती पनि देखिएको छैन। त्यो सङ्केत तपाईँले पर्खेर बस्नुभयो भने हेरिराख्नुहोस्, बुढेसकालमा तपाईँका छोराछोरी पनि नेपाल फर्किँदैनन् र तपाईँलाई पनि घरमा सहयोगको भरमा ओछ्यानमा ओल्टाइ र पल्टाइ गरिदिनु पर्ने स्थिति आउँछ।
जुन एउटा रवीन्द्र मिश्रको हृदयको कुनामा एउटा राजा र राज संस्थाप्रतिको एउटा सहानुभूति पहिले थियो नि, आज छातीमा हात राखेर जवाफ दिनु रवीन्द्र मिश्रले त्यो अझ पनि बाँकी छ कि छैन?
मैले छातीमा हात राखेर भने, जति बेला नेपालमा गणतन्त्रको आन्दोलन भयो त्यति बेला मैले बारम्बार भन्ने गरेको हुँ, नारायणहिटी दरवार भत्काएर त्यसको ठाउँमा दिल्ली दरवार निर्माण नगरौँ भनेर बारम्बार भन्ने गरेको हुँ र त्यो अहिले धेरै नेपालीले महसुस गरेका छन्। तर म मेरो बाजेले घिउ खाथे हात सुङसुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थक होइन। मैले छातीमा हात राखेर भने,
अहिले होइन,
अहिले पनि होइन, पहिला पनि होइन। तर मैले भन्ने गरेको के हो भने हाम्रो देशभित्र तपाईँले हानेको चड्कन म सहन सक्छु, मैले हानेको चड्कन तपाईँ सहन सक्नुहुन्छ, तर विदेशीले आएर हानेको चड्कन सहन गाह्रो हुन्छ।
तर अरूले चड्कन नहानिदियोस्।